नायक भूवन केसीलाई महानायक भन्दै नायिका निरुता सिंह उनको समर्थनमा उत्रिएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा आफ्नो मनको कुरा लेख्दै उनले भूवन केसीको प्रशंसा पनि गरेकी छन्। आजको हिट नेपालमा आखिर निरुता सिंहले त्यस्तो के भनिन् जहाँ भूवन केसीको उनले खुलेरै प्रशंसा गरेकी छन्, यसको बारेमा कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नायिका निरुता सिंह जो यति बेला मुम्बईमा छिन् र मुम्बईमा रहेर नेपाली फिल्म पनि खेल्न कहिलेकाहीँ उनी नेपाल आउने गर्छिन्, तर उनी मुम्बईमै आफ्नो करियरलाई अगाडि बढाइरहेकी छन्, आफ्नो घर जीवन अगाडि बढाइरहेकी छन्। तपाईँलाई थाहा नै छ नायिका निरुता सिंह करिब 8 वर्षपछि नेपाली फिल्ममा फर्केकी छिन्। नाइ नम्बर नुल्ल 5, त्यस्तै गरी उनले अभिनय गरेको अर्को चलचित्र क्याप्टेनको एउटा गीत रहेको थियो र दाल भात तरकारीमा उनले काम गरेकी थिइन्। यसरी 3वटा फिल्ममा काम गरेकी निरुता सिंह त्यसपछि भने नेपाली फिल्ममा फेरि देखेकी छैनन्। उनले केही सिनेमाको अफरलाई अस्वीकार गरेको भन्ने कुरा पनि आएको छ। विशेष गरी पारिश्रमिकको कुरा नमिलेपछि उनले केही कुराहरू अस्वीकार गरिन् फिल्मको र त्यसपछि नायिका निरुता सिंहले त्यसपछि नयाँ फिल्म साइन गरेको खबर छैन। तपाईँलाई थाहा नै छ यति बेला नेपाली मिडियामा दुईवटा बहस सर्वाधिक धेरै छ। एउटा नायक राजेश हमाललाई महानायक भनिएको विषय सर्वाधिक चर्चामा छ र अर्कोतिर नायक भूवन केसी र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको विवाद पनि सर्वाधिक धेरै चर्चामा छ। र अहिले महानायक प्रकरण सेलाउँदै जाँदा नायक भूवन केसी र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जुन विवाद रहेको छ त्यो विवाद भने यति बेला तपाईँलाई थाहा नै छ अदालतसम्म पुगेको छ र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि आफू नडराउने र आफूले यो विषयमा डटेर लडाइँ लड्ने पनि बयान दिइसकेकी छन्। त्यसकारणले गर्दा भूवन केसी र साम्राज्ञी राज्यलक्ष्मी शाहको यो विवाद त्यत्तिकै सेलाउने वा त्यत्तिकै हराउने खालको देखिँदैन। यसले केही समय नेपाली मिडियामा चर्चा त पाउँछ नै। भूवन केसी र साम्राज्ञीको एउटा जुन वाक युद्धबाट सुरु भएको जुन एउटा वाद विवाद थियो त्यो अहिले अदालतसम्म पुगिसकेको छ र यति बेला भूवन केसी र साम्राज्ञी राज्यलक्ष्मी शाहको पक्ष र विपक्षमा केही कलाकार पनि देखिएका छन् भने दर्शकहरूमा पनि त्यो एउटा पक्ष र विपक्ष देखिएको छ दर्शकवृन्द। र यो बेलामा विशेष गरी भूवन केसीसँग काम गरेकी पुरानी नायिका निरुता सिंहको स्ट्याटस सार्वजनिक भएको छ। तपाईँलाई थाहा नै छ नायिका निरुता सिंहले आफ्नो पहिलो सिनेमा दक्षिणामा नायक भूवन केसीसँग काम गरेकी थिइन् र भूवन केसीसँग डेब्यू गरेको सिनेमा दक्षिणा सफल भएपछि निरुता सिंहको करियर पनि निकै मजाले चम्किएको थियो। नायिका निरुता सिंहले स्ट्याटस लेखेकी छन्, तपाईँलाई हामी यहाँ जानकारी गराउँछौँ। मलाई आज पनि सम्झना आउँछ दार्जिलिङमा छँदाको त्यो बेलाको, जुन बेला हामी साथीभाइहरू बसेर सिनेमाको नायक अनि नायिकाको बारेमा कुरा गर्ने गर्थ्यौँ। हिन्दी चलचित्र हेर्न त्यति पाइँदैन थियो, तर नेपाली फिल्म आयो भने बाबा आमाले आफै लिएर जानुहुन्थ्यो। अनि दार्जिलिङमा हामीले नेपाली फिल्मको नायक अनि नायिका भनेर चिनेको जानेको नै हाम्रो श्रद्धेय दाई भूवन केसी अनि श्रद्धेय दिदी तृप्ति नाडकर हो। हामी सबै भूवन दाई अनि तृप्ति दिदीको फ्यान थियौँ। त्यो बेला मैले सपनामा पनि सोचेको थिइनँ कि मेरो पहिलो चलचित्रमा नै मेरो सपनाको महानायकसँग काम गर्ने मौका पाउँछु भनेर। त्यति मात्रै नभएर म नयाँ कलाकारलाई जुन तरिकाले सहयोग गर्नुभयो त्यो देखेर त म झनै उहाँको फ्यान भएँ। यसका लागि म आफूलाई नै भाग्यमानी ठान्दछु। भूवन दाई, हजुरले गर्नुभएको हर सहयोग अनि मायाको लागि मुरी मुरी धन्यवाद। हजुरको त्यो माया र सहयोग म मेरो जीवनको अन्तिम दिनसम्म भुल्ने छैन। हजुर मेरो लागि रियल हिरो हो। With lots of love and respect my darling दाई, take care, stay safe and healthy, miss you always भनेर नायिका निरुता सिंहले सामाजिक सञ्जाल फेसबुकमा नायक भूवन केसीको प्रशंसा गर्दै स्ट्याटस लेखेकी छन्। र उनको यो स्ट्याटस त्यति बेला आएको छ जति बेला नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक भूवन केसी बीच एउटा वार चलिरहेको छ र विशेष गरी साम्राज्ञीले भूवन केसीले आफूलाई ह्यारेसमेन्ट गरेको भन्दै यति बेला मिडियामा अन्तर्वार्ता पनि दिइरहेकी छन् र साम्राज्ञीलाई विशेष गरी आफूलाई जुन खालको आरोप लगाएको छ त्यो आरोप झुट भएको र साम्राज्ञीले सिनियर र जुनियर पनि छुट्याउन छोडेको र आफ्नो डेब्यू फिल्मबाट आफूले लिएर आएको एउटा बच्चा जस्तो मान्छेले आफूलाई झुटो आरोप लगाउँदा आफू निकै नै दुखी भएको भनेर नायक भूवन केसीले पनि भन्दै आएका छन्। र यो बीचमा नायिका निरुता सिंहको तपाईँले स्ट्याटस हेर्नुभयो भने उनले दुईवटा कुरा यहाँ मुख्य रूपमा प्रस्तुत गरेकी छन्। एउटा जुन रहेको छ, त्यो बेला मैले सपनामा पनि सोचेको थिइनँ कि मेरो पहिलो फिल्ममा नै मेरो सपनाको महानायकसँग काम गर्ने मौका पाउँछु भनेर। यसको अर्थ नायिका निरुता सिंहले आफ्नो सपनाको महानायक विशेष गरी भूवन केसी भएको पनि भनेकी छन् र उनले घुमाउरो तरिकाले नेपाली फिल्मको महानायक भूवन केसी हुन् भनेर पनि भन्न खोजेको देखिन्छ यो स्ट्याटसबाट। त्यति मात्र नभएर म नयाँ कलाकारलाई जुन तरिकाले सहयोग गर्नुभयो त्यो देखेर त म झनै उहाँको फ्यान भएँ। उनले नयाँ कलाकार भए पनि आफूलाई जुन तरिकाले भूवन केसीले सहयोग गरे, जुन तरिकाले साथ दिए, त्यसको लागि आफू फ्यान भएको र उनकोसँग काम गर्न पाउँदा आफू भाग्यमानी पनि भएको भनेर स्ट्याटस लेखेकी छन्। उनले लेखेकी छन्, भूवन दाई हजुरले गर्नुभएको हर सहयोगको अनि मायाको लागि मुरी मुरी धन्यवाद। हजुरको त्यो माया र सहयोग म मेरो जीवनको अन्तिम दिनसम्म पनि भुल्ने छैन। हजुर मेरो जीवनको रियल हिरो हो भनेर पनि उनले बताएकी छन् र विशेष गरी भूवन केसीले आफूलाई निकै नै सहयोग गरेको, आफू नयाँ कलाकार हुँदा पनि भूवन केसीले निकै सहयोग गरेको भनेर नायिका निरुता सिंहले स्ट्याटसमा लेखेकी छन्। यसबाट पनि उनले के भन्न खोजेकी छन् भने भूवन केसीले जुन तरिकाले ह्यारेसमेन्ट गरे भन्ने लगायतका खबरहरू सार्वजनिक भइरहेको छ, यो बीचमा निरुता सिंहले यहाँ के बताउन खोजिरहेकी छन् भने विशेष गरी भूवन केसी नयाँ कलाकारहरूलाई निकै ठुलो सहयोग गर्छन् र नयाँ कलाकारहरूलाई अगाडि बढाउनको लागि भूवन केसीले निकै ठुलो मद्दत पनि गर्ने गरेको हुन् भनेर निरुता सिंहले यहाँ भन्न खोजेको देखिन्छ। दर्शकवृन्द, यसले पनि के बुझिन्छ भने भूवन केसी र साम्राज्ञी राज्यलक्ष्मी शाहको जुन यति बेला वाद विवाद चलिरहेको छ र अदालतसम्म यो कुरा पुगेको छ, यसमा नायिका निरुता सिंहले भूवन केसीलाई खुलेर समर्थन गरेको देख्न सकिन्छ, बुझ्न सकिन्छ। तपाईँलाई थाहा नै छ, भूवन केसीले निर्माण गरेको र भूवन केसी र नायक अनमोल केसीले नै अभिनय गरेको चलचित्र क्याप्टेनको एउटा गीत कर्ली कर्ली कपालमा नायिका निरुता सिंहले अभिनय गरेकी थिइन्। तपाईँलाई यो कुरा थाहा नै छ दर्शकवृन्द। र निरुता सिंहले आफूले काम गरेको पहिलो सिनेमा नायक भूवन केसीसँग काम गर्न पाउँदा निकै खुसी भएको र भूवन केसीले आफूलाई निकै ठुलो सहयोग गरेको भनेर यहाँ प्रस्तुत गरेकी छन्। त्यो उनको यो बयान यस्तो बेलामा आएको छ जुन बेलामा भूवन केसी र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको पक्ष र विपक्षमा नेपाली फिल्म इन्डस्ट्री दुई धारमा देखिएको छ। दर्शकवृन्द, तपाईँ निरुता सिंहको यो भनाइलाई कसरी हेर्नुहुन्छ र निरुता सिंहले भूवन केसीलाई रियल हिरो भन्दै रहँदा आफ्नो सपनाको महानायक पनि भनेकी छन्, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट र च्यानलबाट विशेष गरी यो रिपोर्ट सँगसँगै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।